र त्यसपछि क्लाइमेट चेन्ज सम्बन्धमा अर्को चाहिँ सेसन भयो र यो बिचमा चाहिँ ब्रेक भइराखेको छ अहिले। र यो ब्रेकको सन्दर्भमा यो समय उपभोग गर्न यहाँ आइराखेका छौँ र यो चाहिँ धेरै रमाइलो छ र मेरो लागि चाहिँ एउटा यो अनुभव पनि हो। हुन त संसारका यस्ता धेरै सहरहरूमा चाहिँ म पुगेको छु, तर यो जुन चाहिँ यहाँको चाहिँ हाम्रो चाहिँ उपस्थिति छ, यहाँ चाहिँ हामी आइराखेका छौँ, यसले चाहिँ एउटा महत्त्व राख्छ, ऐतिहासिक महत्त्व राख्छ भन्ने मलाई स्मरण भइरहेको छ।
जस्तै पूर्व मन्त्रीज्यू, अहिले तपाईँ दिगो विकास तथा सुशासन समितिको सदस्यको रूपमा हुनुहुन्छ, जुन तपाईँको चाहिँ प्रतिपक्षीलाई दिने त्यो एउटा समिति हो। त्यो समितिमा तपाईँ जस्तो प्रभावशाली नेता रहँदाखेरि तपाईँलाई चाहिँ अलिकति छायामा पार्न खोजेको हो कि भन्ने पनि कुरा आएको छ, के हो?
त्यस्तो किसिमको होइन, किनभने म सत्ता पक्षको राष्ट्रिय सभाको सत्ता पक्षको दलको नेता हो। दलको नेताको हैसियत त्यो चाहिँ सभापतिभन्दा चाहिँ अलिकति तल हुन्छ मर्यादा क्रमले पनि, त्यसरी चाहिँ गरेको छ। त्यसो हुँदाखेरि म जुन महत्त्वपूर्ण चाहिँ ठाउँमा छु र प्रतिपक्षलाई हामीले चाहिँ एउटा समिति दिनुपर्ने भएको हुनाखेरि राष्ट्रिय सभाका चारवटा समितिमध्ये तीनवटा समिति सत्ता पक्षसँग छ हाम्रो त्यहाँ बहुमतको आधारमा, र एउटा समिति सहमतिकै आधारमा हामीले प्रतिपक्षलाई चाहिँ दिएका छौँ। त्यसको सभापति चाहिँ अहिले दिगो विकास तथा सुशासन समितिमा चाहिँ यहाँ आउनु भएको छ। भोलि र पर्सि दिगो विकास तथा सुशासन सम्बन्धी विषयमा चाहिँ यो चाहिँ महासभामा छलफल हुन्छ र त्यो छलफलमा चाहिँ सहभागी हुने हामी चाहिँ सहभागी हुन्छौँ र त्यहाँ चाहिँ भाग लिन्छौँ।
जस्तै अब मन्त्रीज्यू अलिकति हजुर, अब पूर्व मन्त्री हजुर अलिकति बौद्धिक नेताको रूपमा चिनिनुहुन्छ होइन, त्यो दिगो विकास र सुशासन समिति भन्दा हामीले राम राज्यको कल्पना गर्छौँ होइन। नेपालमा के अहिले त्यस्तो तपाईँको चाहिँ यसले के कस्तो काम गरिरहेको छ? वर्ल्ड ब्याङ्कबाट हामीले ठुलो फन्ड आइरहेको छ हामीलाई होइन, त्यो अनुसारको काम भइरहेको छैन। तपाईँ त्यो समितिको सदस्य हुनुहुन्छ, काम गर्न नसके हो कि यसलाई हामीले गर्न नसके हो कि?
दिगो विकास तथा सुशासन भनेको, दिगो विकास भनेको यो सस्टेनेबल डेभलपमेन्ट इन्टरनेसनल, त्यो चाहिँ इन्टरनेसनल चाहिँ स्लोगान हो, संयुक्त राष्ट्रको चाहिँ प्रोग्राम हो।
मिलेनियम डेभलपमेन्ट
संयुक्त राष्ट्रसङ्घले सन् 2030सम्म सबै क्षेत्रमा चाहिँ गरिबीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा के के गर्ने भनेर 17वटा चाहिँ लक्ष्य त्यसको चाहिँ निर्धारण गरेको छ। ती महत्त्वपूर्ण 17 लक्ष्यलाई चाहिँ केन्द्रमा राखेर संसारका धेरै देशहरूले चाहिँ त्यो चाहिँ गोल प्राप्त गर्नको लागि भनेर चाहिँ काम गरिराखेका छन् र त्यस अनुसार संसारका विभिन्न देशहरूको लागि चाहिँ यो संयुक्त राष्ट्रले लगानी पनि गरिराखेको छ। हाम्रो देशमा यो चाहिँ योजना आयोगको त योजना आयोगले पनि सस्टेनेबल डेभलपमेन्टलाई केन्द्रमा राखेर अर्थात् दिगो विकासलाई चाहिँ केन्द्रमा राखेर चाहिँ काम गरिराखेको छ। र राष्ट्रिय सभामा चारवटा समितिमध्ये एउटा समिति दिगो विकास तथा सुशासन सम्बन्धी समिति छ र हामीले पनि हाम्रो देशमा दिगो विकास लक्ष्य जुन संयुक्त राष्ट्रको 17वटा चाहिँ लक्ष्य छ, 17वटा गोल छ, त्यो 17वटा गोललाई पुरा गर्नको लागि काम चाहिँ व्यवस्थित रूपले चाहिँ अगाडि बढाउने र मूलत यसको चाहिँ नारा, अहिलेको चाहिँ नारा कोही पनि पछाडि नपारियोस्, कसैलाई पनि पछाडि छोड्नु हुन्न, सबैले समान प्रकारको चाहिँ सुविधा र अवसरहरू राज्यको तर्फबाट पाउनुपर्छ र चाहिँ राज्यको चाहिँ सबै अपर्च्युनिटीहरू चाहिँ राज्यले गरेको विकासका अपर्च्युनिटीहरू सबै जनताको चाहिँ बिचमा पुग्नुपर्छ भन्ने लक्ष्यका साथ यो काम गरिराखेका छौँ। शिक्षामा पनि यो चाहिँ हामी कहाँ पुग्ने, 2030सम्म शिक्षाको चाहिँ लक्ष्यलाई चाहिँ पुरा गर्ने अथवा चाहिँ निरक्षरता उन्मूलन गर्ने, सम्पूर्ण चाहिँ शिक्षाको चाहिँ लाई व्यवस्थित गर्ने, हेल्थमा चाहिँ सुधार गर्ने, त्यस्तै किसिमले गरिबीको उन्मूलन गर्ने लगायतका जुन चाहिँ लक्ष्यहरू छन् ती लक्ष्यमा केन्द्रित भएर हामी चाहिँ काम।
अहिले जुन संयुक्त राष्ट्र सङ्घको महासभामा प्रधानमन्त्री आउनु नसक्नु कारण के हो?
Attention passengers, the ferry is now docking Slip Port St.
मुख्य कारण
George. Upon docking, all passengers must depart the ferry.
उहाँको सहभागिता हुन
If you wish to return to Manhattan, exit the ferry, go back into the waiting room.
प्रधानमन्त्री यो चाहिँ कार्यक्रमहरू प्रधानमन्त्रीले अहिलेसम्म चाहिँ बेग्लै गर्दै आउनु भएको छ, तर यसपटक चाहिँ प्रधानमन्त्री आउनु भएको छैन, आउनु सक्नु भएको छैन, किनभने उहाँको स्वास्थ्य स्थितिले चाहिँ अलिकति प्रतिकूल भएको कारणले उहाँ चाहिँ आउनु।
You will be directed to the next ferry going back. All ashore, please. All ashore.